हेलो नमस्ते सम्पूर्णलाई, सम्पूर्ण नमस्ते।
नमस्ते।
आज चिकन घिउमा झ्यामा सदा जस्तै गरेर बनाएको, अनि डोलो दाल ल। अनि त्यहाँदेखि बास्ना के गाह्रो छ, तामाको अचार, लगातार तामाको अचार है।
तामाको
मेरो काइली बहिनीले पो दिदी अब कान्छी जाँदैछ नि त, अब जतिखेर न कान्छी नजान्छ त कान्छी जाँदैछ जाँदैछ त भन्नु पऱ्यो नि है। अनि कान्छी आउँदाखेरि म उयो पठाइदिउँ के भनेको कि तामा ए के अरे पुदिना, ए पुदिना तिमीलाई चाहियो भने म यहाँबाट पठाइदिन्छु भनेको कि मैले।
पुदिना पठाइदिनु रे भयो।
हाँसेर झन् मऱ्यो मेरी कान्छी, मेरी पुदिना त्यहाँ कति राम्रो पाउँछ नि, कस्तो मिठो पाउँछ। नमिठो हुने अलिकति नेपालमा स्वाद खाने मात्रै चाहिएको हो नि, मेरी कहाँ त्यस्तो पुदिना लुदिना पकाउने हो। यहाँको पुदिना त कति मिठो हुन्छ दिदी, अब यहाँको मिठो हुन्छ पुदिना है त।
तर हामीले नेपालको नखाएर
खै थाहा छैन है, मिठो छ, मिठो छ।
तर यहाँ पनि मिठो हुन्छ।
अब नेपालको जस्तो त 50 रुपियाँ 60 रुपियाँ त आउँदैन, केही महँगो त पर्छ, तर पनि मिठो पर्दैन है पुदिना उदिना भनेको मैले। मेरी हाँसेर के छैन, म पठाइदिन्छु त्यो तिमीलाई चाहियो भने भनेको कि।
हो वाउ, ल दामी।
ल सधैँभरि यो त भात त कम्ती रुँदैन होला, कान्छी आउँदा हुँदैन यो के अरे तामाको अचार हुँदैन, किनभने अस्ति 3 पटुका उयो थियो नि त सुकुटी मेरो काइलीको, सब खाइसकेँ मैले। म त फेरि जतिखेर भोक लाग्छ त्यति खाने नि कम कम।
तर त्यसरी खाने होइन क्या यो।
लु
हेर्नु त कति धेरै हाल्नुभएको आम्मामामा।
कसरी खाने त, ल यता राख्छु ल म दाल। आमामामा मलाई त्यो अचारले त कस्तो फिदा बनाइदियो के है, यस्तो फिदा हेर्नु न अचार, वा है दामी। लु खाऊँ ल। अघि पनि यति के गर्नु होला, साह्रो भोक लाग्छ मलाई, भोक नलाग्ने आइडिया सिकाइदिनु न अघि कान्छीलाई पनि भनेँ क्या मैले। अघि दुध पनि त्यत्रो खाएको, अनि मासुमा चाहिँ घिउ लगाएर बनाएको कि मलाई सबै चारिदिने हो नि त, फेरि घिउको चिज त पायो भने त सबै चारिदिने हो, मिठो मिठो लाग्छ। ल मेरो भाउजू र पापा मम्मीले पोलेको मासु खायो, अब कान्छी गइहाल्छ, कसले पोलिदिन्छ होइन।
भोक नलाग्ने आइडिया केही हुँदैन। वाउ, बिचरा हाम्रो भाउजू, तर मान्छे चाहिँ my dear नै हो।
मिठो भएछ हो
त्यस्तो गर्मीमा
बिचरा my dear.
भाउजू।
हाम्रो कान्छी आउँदैछ अब नेपाल भन्दै त भाउजूले पनि भिडियोमा।
ए हो,
वाउ दाल, ओहो दाल त चुवाको भएछ लु।
हाम्रो जेठी दिदी र
यो चाहिँ मारेर काइलाई किनिदिएको थिएँ, 2 किलो जति किनेको थिएँ, यो एउटा झिकेर खाएको हो यो।
हाम्रो भाउजू चाहिँ फेरि यस्तो हो क्या, जिग्री। भाउजूले पनि बेसरी माया गर्नुहुन्छ जेठी दिदीलाई।
हो
मान्छेहरूलाई यस्तो यो घरबार घर धान दिँदाखेरि पनि माथिबाटै गडले बनाएर दिएको हुन्छ होला। हाम्रो बोजा हेर्नु, के अरे भाउजू हेर्नु न है,
भाउजू बिचरा
त्यो बाहुन छेत्री भए पनि कस्तो क्या, नभए त घिनघिनाउने यस्तोहरू हुन्छ नि, ऊ चाहिँ ठ्याक्कै हाम्रै मतवालीसँगै मिल्ने खालको क्या त्यस्तोहरू।
सुँगुरको मासु पोलेको भएर क्या।
होइन त, सबै गर्छ है बिचरा हाम्रो भाउजूले त।
अस्ति मैले खानु नपाएको मात्रै हो, सुँगुरको आन्द्रा भुँडी कर्चीमा सबै पोको पारेर पठाइदिनु भएको, तर के गर्नु ल्याउनु पाएन, वेट धेर भयो, एयरपोर्टतिर फालिदिइहाल्नु। यसपालि बनाइदियो है भाउजू भनेको छु, यहाँ भिडियोबाट भनिदिएँ ल।
बिचरा उसले बनाइदिन्छ, जहिले बनाइदिन्छ नि।
तर घिनाउँदैन हाम्रो भाउजू त।
घिनाउनु पनि हुन्न, जाँगरिलो पनि बेसी जाँगरिलो क्या।
राँगा सुँगुर इगाल जो पनि जे पनि बनाइदिनुहुन्छ, हामीले खान्छु भन्ने बित्तिकै बनाइदिनुहुन्छ क्या। नन्द जेठाजु जेठानी के के जाति भन्छ भन्नु पनि आउँदैन, सबैलाई बनाइदिनुहुन्छ।
हामीलाई त गर्मीमा मैले पापालाई ठ्याक्क त्यो हाम्रो भिडियो हेर्नुभन्दा, भाउजूहरूको भिडियो हेर्नुभन्दा अगाडि पापासँग कुरा गरेको थिएँ, यस्तो गर्मी छ कान्छी कसरी आउँछस् त भन्दै हुनुहुन्थ्यो।
तातेको म त
भाउजूले त्यो मासु त्यो बार उयो गर्नुभएको देखेर मलाई कस्तो गर्मी भएको बाफ्रे बिचरा हाम्रो भाउजू त।
माथि छतमा त अथवा पनि हुन्छ होला अलिअलि हावा र, तर तातो तातो हावा चाहिँ के गर्नु है।
वाउ, त्यो दामी हौ अचार त हो।
नैनीताल है।
आज त तपाईँले दाल हालेको हालेको गर्नुपर्छ है,
अलिक बाक्लो भएछ, तर यो दाल बाक्लै मनपर्छ हौ।
तपाईँलाई पनि हाल्नु।
दाल त लाको लाकै हो।
किनभने अलिक उयो भएन रहेछ क्या। भयो दिदी, हाल्नु, तपाईँले नि हालेर खानु है।
हामीलाई त फेरि बेसरी दाल चाहिन्छ नि त। चुल्ली चुल्ली ल दाल मात्रै होला, जे पनि झोल पदार्थ चाहिँ चाहिबस्छ कि यतिखेर। ल यस्तो लाख लाख टिकट काटेर जाँदा जाने नेपालमा, यहाँबाट निदाउँदै गइन्छ होला एयरपोर्टमा, नेपालको एयरपोर्टमा, अनि उत्रेर हुन्छ फेरि यता कुद्ने बेला भइहाल्छ, कामै छैन। एक महिनाको चाहिँ ढिक चाहिँ मर्दैन, त्यहाँदेखि अथवा अथवा चाहिँ हुन्छ। 12-15 दिन त के गर्नु हौ, अब के गर्नु?
फर्स्ट टाइम हो म यति छोटो समयको लागि गएको, नभए जहिले पनि 45 डेज, 2 महिना त्यस्तो बेला मात्रै जाने। यो पालि चाहिँ अब अस्ति भर्खर पनि गएर आएको नि त।
आमाबाबालाई पुऱ्याउनु, लिनु जानु। अचार चाहिँ च्वाक भएछ हौ। अचार।
वाउ।
यो के अरे जुनारको जुस है यो।
फ्रेस जुस जुनारको।
मेसिनमा गरेर बनाएको, यस्तो फ्रेस मिठो गुलियो। वाउ।
पाँचवटा कि छवटाको जम्मै यति एक गिलास, अब एक गिलास हुन्छ होला होइन?
यस्तो रस भएको पो भन न। एक एक गिलास, दुई गिलास जस्तो हुन्छ नि, टन्नै छ।
धेरै बाक्लो दाल पनि काम हुन्न रहेछ है।
है?
टोकन भइजाँदो रहेछ।
लगाइदिएँ है। अलि धेरै बाक्लो भएछ कि दाल, अलिकति पानी उमालेर उमालिहालेको कि ग्यासमा। माग्नु त फेरि बाक्लो पनि खानु पनि सकिँदैन त हौ गाँठे।
यस्तो दाल खाए जस्तो नभएको क्या नि।
यो दाल चाहिँ खास त बाक्लै मनपर्छ, नपर्ने छैन, तर चाह्यो भने धेरै बाक्लो भएछ हौ, भातै जस्तो भएछ कि। अनि ग्यासमा तातो पानी उमालेर अनि दाल चाहिँ ग्यासमा उमालेर तातो पानी उमालेर स्वाटेर अनि आएको ल ब्रेक। अब चाहिँ
बल्ल हामीले खाने जस्तो भएछ।
धेरै बाक्लो पनि गाह्रो हुने। कान्छीले कति लगाएको अचार भन्दा घोरेछ चढ्नै छ।
हाल्नु है त्यत्रो।
अब ठिक भएछ अब चाहिँ।
खायो अलिकति।
लैजाऊ। छ मलाई यहाँ पनि टन्नै पो लाग्छ मलाई।
कति धेरै लाउनु भयो तपाईँले? वाउ।
अचार बनाउनु नपर्ने। यस्तो रसिलो गुलियो हुन्छ यो।
दाल खाने भाइ? खास दाल त पाइप जोड्नुपर्छ ल थाल थालमा है। अनि यसो चौँदै खानुपर्छ है दाल पनि, के नराम्रो बानी हो। अहिले ठिकै भएछ दाल चाहिँ।
अहिले चाहिँ पर्फेक्ट भएछ।
यो दाल फेरि यसो बाक्लो भात खाएर एन्डिङ गरेर गयो भने पनि खाएको जस्तो हुँदैन फेरि, यति भात त सकिन्छ।
आज त के हो, मुखमा जाला हाल्ने सबै बाहिर जान्छ।
सानीले ल्याइदिएको जामामा लगाएर भएर सबै तास्यो क्या।
दिदीले पुतली पुतली जस्तो ल्याइदिनु होला।
खास मिस गरेर ल्याइदिएको।
मिस सामुलाई।
अँ कहाँबाट हुन्छ?
मलाई हुने लुगा मिस सामुलाई लिएर आइदिएको भन्नुहुन्छ।
शीतल हुन्छ नि त केटाकेटीलाई भनेको त उनीहरूलाई यसो अलिअलि गर्दा गर्दै सामान पनि नअट्ने क्या लक्ष्मीतिर पनि अचम्मै। दाउ त अप्ठ्यारो हुँदैछ, पोखिँदैछ भयो, म आफैलाई सजिलो हुन्छ नि मलाई।
तपाईँलाई
ल अलिक सकिदियो हुन्छ दाल पनि। यसरी हाम्रो दाल त हामी त
भयो, तपाईँ खानु।
अनि असरी खानुपर्ने दाल, दाल अचार सबै खानुपर्छ हौ।
मान्छेहरूले यो भिडियोहरू एडिट गर्दाखेरि कसरी एडिट गर्नुहुने होला त्यो टिकटकमा क्या, कताको कुरा लिएर आएर ठ्याक्क जोडिदिने। यति हाँसेको आज म दुईवटा भिडियो तपाईँलाई पठाएको छु, तपाईँले हेर्नुभएको छैन।
हेरेँ मैले एउटा, अर्को भ्याएको छुइनँ।
हेर्नुभयो? यति हाँसेको होइन म यामा, मेरो मसँग साइडमा बस्ने त्यो मान्छे पनि दङ खायो होला यो किन हाँसेको भनेर। कस्तो हाँसुर्दो हाँसुर्दो बनाउनु नि।
टाइम प्रशस्त हुनेलाई।
त्यो होइन नि दिदी, टाइम प्रशस्त भन्ने मान्छे ट्यालेन्ट हो नि, मान्छेको आफ्नो खुबी।
ट्यालेन्ट हो, हो।
त्यसो तपाईँ हामीसँग टाइम भएर तपाईँ हामीले बनाउँछौँ सक्दैनौँ नि।
आउँदैन आउँदैन त्यस्तो कता कतालाई जोडेर।
मान्छेको आफ्नो एउटा उयो हो क्या।
त्यो पनि हो, अनि फेरि उयो पनि हो कि चाहना, हाम्रो त चाहना छैन नि त।
खुबी पनि हो क्या मान्छेको।
खुबी पनि हो, सही हो त्यो। फेरि महावीर अङ्कलले चाहिँ फेरि सबैलाई ढकल्दैन के थियो, उसले पठाइदियो लिङ्कमा।
त होइन नि, त्यो मान्छेलाई इरिटेट हुन्छ नि। कहाँ ऊ पनि भगवान् हो र, ऊ पनि मान्छे नै त। मान्छेले एउटै कुरा संसदमा जाँदा, संसद भवनमा जाँदा पनि त्यही कुरा गर्छ विचार। उसको आफ्नो बिजनेस हो नि त त्यो किताब बेच्ने भनेको त उसको आफ्नो व्यापार हो, पर्सनल व्यापार हो। त्यहाँ ठिक्क त ठिकै पारे क्या त्यो झोलीहरूलाई वाक्कै लाउने क्या, वाक्कै पनि मान्छेको कामै नभए जस्तो गरेर खेदो गर्नुहुन्न नि।
सोधेको सोधेकै प्रश्न।
जेको पनि एउटा लिमिट हुन्छ नि।
त्यो पनि हुन्छ हो। मैले पनि खाएँ जुस, तिमीले खायो? आज एभोकाडो नलाएको कति मिठो भएको।
रियल उता हालेको टेस्ट होइन, अरू बेला चाहिँ मिक्स हुन्छ नि त।
मिसिँदैन त्यो त छ त नि। यस्तो मजाको रस आउँछ यो गर्मी ठाउँमा गएर टुप्पामा बसेर खानु पर्ने कि यो पब्लिका।
गर्मी ठाउँमा गएर चाहिँ किन टुप्पोमा बस्नु भने?
पानी प्यास लागेर कस्तो रिल्याक्स हुन्छ अब यो। यहाँ शीतल ठाउँमा खानु र गर्मीमा खानु त यसको भ्यालु कति हुन्छ। आम्मा नेपालमा पाउनु त पाउँछ, तर यहाँको टेस्ट चाखोस् भनेर क्या। गाडी पनि कताबाट भरिसक्यो सामान। कान्छीले भर्खर एयरपोर्टमा फ्याल्दै जानु बेर छैन, नभनेपछि के अन्त। दाल एक कुकर सबै मासु अदुवाको जुस। अब त हेर्नु चाहनु छैन, निहुरे पो सक्यो क्या सानी त। ल गर्मी छैन बेसरी अस्ति पारो गर्मी त गर्मी छ भन्थ्यो।
बेसरी गर्मी छ भन्नुहुन्छ पम्पा। कसरी आउँछ, आउँछु त आउँछु त आउँछु भन्छ।
मच्छर त्यस्तो लाग्नु फेरि।
म त फेरि त्यस्तो बेसी उयो हुँदैन क्या मलाई त। गर्मी त म सहन्छु क्या, तर मेरो जिउ नै उ त्यो छ नि त, चिसो छ नि त। चिसो कि गर्मी हुन्छ दिदी चाहिँ सक्नुहुन्न।
म सक्दिनँ, कस्तो गाह्रो हुन्छ मलाई।
दिदी चाहिँ सक्नुहुन्न, म त सक्छु। मलाई कस्तो जाडो हुन्छ नि त।
यहाँ अब कतिवटा हिटर चल्छ, किचन हिटर उता उता टोइलेट बाथरुम सबैतिर हिटर। नाक समाएर बल्ल आजबाट सन्चो होला। अनि तातो पानी बाफ उड्ने गरी लाउँछ उयो बुरुर उठ्छ। मलाई त्यस्तो लाग्यो भने त जिउ त चिलाएर
मेरो जिउ नै उ त्यो छ क्या, चिसो छ क्या।
दाँत पनि उसले तातो पानी धुन्छ। हामी त मिसाएर धुन्छ नि, ऊ सक्दैन त्यस्तो, उसलाई त ठिकै हुन्छ हुन त।
तर जाति तर त्यस्तो हपहपी हुँदैन क्या मलाई, त्यस्तो गाह्रो हुँदैन।
म चाहिँ
म चिसो चाहिँ सक्दिनँ धेरै होइन।
धेरै सक्दै सक्दैन त। पापा र उसको ए पापा र मेरो ज्यान चाहिँ एउटा छ, मम्मी र उसको ट्याक्कै मिल्छ। बेसो जान्छ हाम्रो मम्मी पनि तातो ढाड पोल्ने आफू त हुने गऱ्यो। ल आज त साह्रो मिठो गरेर खाएको छु मजाको। न त अरू बेला एभोकाडो सेभोकाडो मिसाउँथ्यो, टेस्ट लतर पतर हुन्थ्यो नि त। ल हिजो कान्छीले पो साह्रै गचल्यो भने त नेपालको मान्छेहरू कहाँ आउँछ अरे यहाँनिर, यहाँ के गराउँछ र? 12 पास गरेको छ भने उसले हँसाएर हँसाएर सही कुरा भनेछ है, विदेश सबै आउँछ अरे।
त्यो होइन क्या, अहिले त्यो मालपोतको बाहिर काम गराइदिने, हामीलाई हाम्रो कागजपत्र मिलाइदिनेहरू उहाँहरू त अहिले त सबैजना अब के भन्छ बालेन सरकार टिममा आइसकिसकेपछि त सबैलाई अनुसन्धानको लागि भन्दै झोलामा हालेर। अब पहिला पहिला चाहिँ 12 पास गरेको मान्छे चाहिँ विदेश आउनु पर्थ्यो। अब 12 पास गरिसकेपछि के गर्नु त, अब जागिर छैन भनेर आउनु पर्थ्यो।
म पनि त्यसरी आएको भन न।
अब त्यो त्यस्तो त्यो 12 पास गरेको, मास्टर पास गर्ने, मास्टर पढ्ने मान्छेहरू चाहिँ नेपाल आउने होइन, विदेश आउने होइन कि उनीहरू चाहिँ नेपालमा बस्दैन। अनि जुन हुन्छ नि त्यो ठेक्कापट्टा गर्ने, अब ठेक्कापट्टा भनेर त्यस्तो नराम्रो उयो होइन कि दुई नम्बरी काम गर्ने, जस अरूको लागि मिलाइदिए, कागजपत्र मिलाइ हो, तिनीहरू चाहिँ अब म कुन देश जाने होला भनेर सोच्नु पर्ला भनेर भने ठ्याक्कै टिभीमा आएको थियो नि त।
साँच्चै नै हँसार भन मान्छे त। आयो
अहिले यो के के रेपुटिस क्लब हो कि खोइ के के क्लब ऋषि धमलाको हो, तिनीहरूको सबैलाई समाख कति कतिदेखिको पैसा नतिरेको भनेर न्युज आएको थियो टिभीमा भनेर भनेको क्या मैले।
साह्रै गजबले भन्थ्यो हिजो त, आज त भात खाएर अगाएर थिचेर पो म त जुठार्दै थिएँ त्यस्तो हुर्केको। उसलाई फेरि त्यस्तो कुराहरू टक्क टुक्क ट्याक्क आउँछ नि, उसलाई अलिअलि मिल्छ पनि कि उसले यो राजनीतिमा जान्छ।
यस्तो नि त, तपाईँ हामी बोलेको जस्तो गरेर ठ्याक्क लगाएर भन्यो भने अब तपाईँलाई र मैले बोलेर बोलेको भए अब अहिले कति लाखौँ मान्छेले हेर्नुहुन्छ यहाँनिर। अब तपाईँ र मैले बोले जस्तो गरेर बोलिदिउँला, अनि अहो कमेन्ट त्यही माथि यहाँ कमेन्ट उयो गरेर मान्छेले कति धेरै बुझ्छन्
अनि अलिअलि बङ्गाएर भनेको।
त्यस्तो क्या।
ए ल ल, हिजो त गजब नै भनेको थिएँ, हिजो त म त छक्कै परेको।
अनि अलि बङ्गाएर बोल्नु पर्यो।
राजनीतिमा अलिअलि ऊ पनि विज्ञ छ क्या, म चाहिँ नुल जिरो नै हो, म चाहिँ थाहा छैन, मलाई त्यति साह्रो जान्दिनँ पनि, के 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 भन्छ म त बुझ्दिनँ पनि हौ। अनि के भन्छ भन्छ टिभीतिर देखाउँदाखेरि उसले भन्छ नि, त्यसको ट्रान्सलेटर चाहिँ ऊ हो क्या, मलाई त्यति साह्रो बुझ्दिनँ, आउँदैन।
म नि बुझ्दिनँ हौ त्यस्तो।
हो ऋषि धमला दाजुको चाहिँ लगेको थियो है कता रिपोर्ट कति 80 लाख कतितिर कसो के के भन्दै थियो
आम्मामामा, अनि सार्वजनिक त्यो उयसमा क्या पब्लिक जग्गाहरूमा स्कुलहरूमा के के, ओहो त्यतिकै नेपाल गरिब भएको रहेछ त।
जग्गामा।
अनि
अब अहिले त पहिलाको मान्छेले त खाएको है, ठगेको पनि अलिअलि पनि,
त्यतिकै गरिब भएको होइन रहेछ नि त। अब कता कता के के गोजाङ गुजुङ जस अब अहिले चाहिँ हुन्छ होला, हामी पनि चाँडैभन्दा चाँडै हामी पनि नेपालमा आएर यसरी नै रोजगार गरेर बस्न पाऊँ भन्ने हामीलाई पनि आशा छ।
पहिला मान्छेले अलिअलि त खाएको हो। शेर्पा रेस्टुरेन्ट खोल्ने हो ठुलो भिआइपी
अहिले नि तपाईँलाई नखोल्नु त कसले भने र, अब धेरै भाग खोज्न आएको हो नि त हामी त, धेरै भाग खोज्न आएको हो, त्यही भएको भएर।
भिआइपी। ल अब कान्छीले भन्छ त यहाँ पो कपाल यति यतिको पनि छ होइन, यहाँ खोलिदिएँ फेरि यहाँ होइन, नेपाल पुगे जस्तो हुँदैन यो कपाल। अनि कान्छी किन हुँदैन नेपाल पुगेपछि, यहाँ त छ त अलिअलि कपाल भनेको कि यहाँको पानी के हुन्छ अरे,
के हुन्छ
यहाँको पानी के हुन्छ अरे धेरै, खोइ के हुन्छ अरे हौ, खोइ के हुन्छ। अनि नेपालको त त्यस्तो हुँदैन नि त पानी, खोइ यहाँको चाहिँ के हुन्छ तिग्लो भइजान्छ त कपाल नेपाल पुगेपछि त।
के हुन्छ नेपालमा चाहिँ?
तिमीले भन्थ्यौ हिजो अस्ति कहिले हो यहाँको धेरै खोइ के हुन्छ भन्थ्यो है, बिर्स्यो।
यसो आइरन साइरन खै मैले के भन्थेँ बिर्सेँ हौ।
अनि दिदी यहाँको पानी त नि अब यहाँको त कपाल त अथवा त छ नि त, हेर्नु मिल्ने टाइपको होइन। अनि खोइ ऊ त केमिकल कि के धेरै हुन्छ अरे यहाँको चाहिँ, यहाँ विदेशको चाहिँ हो त्यसो धेरै हुन्छ।
आइरनहरू धेरै
अनि यहाँको चाहिँ छिटो कपाल तिग्लो भइहाल्ने अरे कि त्यो झरेर कपाल झरेर फेरि हैरान।
कपाल झर्ने धेरै हुने
अस्तिको लटमा उसले कपाल रोप के भन्छ त्यो ट्रिटमेन्ट गरेर आएको होला, रोपेर भन्दैछु ट्रिटमेन्ट
होइन कि त्यो उसमा अलिअलि उयो गरेको त्यो साइड साइडमा के के भएको थियो, अनि खै गरेर आएको कुनै झाजाङ झुजुङ झन् के के भयो भयो छोडिदिउँ है।
हुँदैन रहेछ त्यो कपाल झर्नेहरूको।
यो विदेशमा आउने मान्छेहरूको प्रायः जस्तो हाम्रो मात्रै होइन कि प्रायः अहिले टिकटकहरूले गर्दा कति धेरै कुराहरू सुनिन्छ नि त।
तिग्लो भइहाल्छ अरे कपाल।
विदेशमा आउने मान्छेहरू कस्तो, मेरो पहिला सुरुमा आउँदा कति बाक्लो थियो कपाल है, कति बाक्लो थियो, त्यत्रो मुढा के थिएन है लु,
अबै कस्तो बाक्लो यत्रो मुढा थियो उसको हो थियो यत्रो थियो, मेरो त सिक्लीको छ नि त होइन, उसको त यत्रो थियो।
आयो यत्रो मुढा थियो अरे मेरो दिदीले भनेको
यत्रो भएछ नि, यत्रो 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 भने होला यत्रो।
थिएन त्यस, तर मोटो चाहिँ अलिक मोटै थियो हो,
यति गिलास जत्रो मोटो थियो होला हौ, मोटो थियो क्या उसको कपाल जस।
तर अहिले लास्टै झरेर झन् मेरो चाहिँ अलिकति त्यो उयो हुने खालको छ र फुल्लिने खालको छ र कपाल त्यो
अब उसलाई फेरि स्ट्रेट गरेर आउनु नेपालबाट भन्यो भने मान्दैन, फेरि सिल्की भएको नि उसलाई मन पर्दैन, अलिअलि गुजुङ र गाजर मनपर्छ। अब नेपालतिर गयो अथवा ट्रिटमेन्ट गर्नु गयो अथवा के गर्यो के हो त्यो के के थेरापी सेरापी हुन्छ कपालको बारेमा नि, अहिले त के के निस्केछ नि त स्ट्रेट गर्नु, उसलाई मन पर्दैन, उसलाई फेरि सिलिक्क मन पर्दैन रहेछ।
अलिक मलाई त्यस्तो सिलिक्क परेको मन पर्दैन क्या।
मलाई चाहिँ फेरि सिलिक्क मनपर्छ, फेरि मेरो चाहिँ गर्नु पर्दैन सिलिक्क चाहिँ, मेरो चाहिँ नेचुरलै प्रायः सिलिक्क नै हुन्छ है, त्यो आइरनले तानिराख्नु पर्दैन, डे बाई डे तान्नु पर्दैन, मेरो चाहिँ आफै सिलिक्क हुन्छ होइन हौ।
कसले चाहिँ तान्छ दिदी डे बाई डे चाहिँ?
तिमी त तान्छ है डे बाई डे, कतै कतै प्रोग्राम जानु छ भने सधैँ त होइन, कतै कतै जानु छ, कतै कतै गर्नु छ भने तान्छ, म त तान्दिनँ, मेरो चाहिँ आफै नै हुन्छ क्या यो नेचुरलै यस्तै हुन्छ। यी चिप्ल्यो यी लु हेर्नु, सबभन्दा सस्तो स्याम्पूले नुहाउँछ फेरि मैले नै, उसले हो भने महँगोले नुहाउँछ फेरि, त्यो आफ्नो उयो के।
लो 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 भयो, लु चुप लाग्नु, ल लु भयो।
अब एउटै घरमा बसे पनि स्याम्पू उसले भिन्नै चलाउँछ, मैले भिन्नै चलाउँछु कि, म अलिकति लो क्वालिटीको चलाउँछु, उसले हाई क्वालिटी चलाउँछ, उसको तिग्लो भएर केही छैन, उसलाई फेरि चिलाउनु थालिहाल्दो रहेछ।
ड्रेन्ड्रफ स्याम्पू नै हो मेरो पनि, उसको पनि ड्रेन्ड्रफ नै हो, तर मैले मेरो लाउने स्याम्पूलाई लाएँ भने उसलाई असर पर्छ, राम्रो गर्छ। अनि मलाई चाहिँ फेरि मेरो स्याम्पू, मैले लाउने स्याम्पू चाहिँ मलाई सहज हुन्छ क्या। हो त्यस्तो हो के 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 के। अनि मान्छेहरू टिकटकतिर दिन्छ, ए पोतो गयो अरे, यता पोतो गएको अरे, फल्लाने त्यो केही होइन, भ्रम मात्रै हो। जो आफूसँग छ त्यही मात्रै हुन्छ, त्यो केही हुँदैन।
त्यस्तो हो क्या त्यो भनेको। कतिपय कुराहरू फलो गर्दै गर्दाखेरि जान्छ, तर कसैले दिदीको स्किन टाइप अर्कै हुन्छ, मेरो स्किन टाइप अर्कै हुन्छ।
हो त्यस्तो हुन्छ नि त,
अनि फेरि तपाईँको लाइफ स्टाइल त्यो क्रिम मात्रै लगाएर हुँदैन क्या, तपाईँको आफ्नो डेली लाइफ स्टाइल कस्तो छ, तपाईँ कतिखेर सुत्नुहुन्छ, कतिखेर उठ्नुहुन्छ, पानी कति खानुहुन्छ, खाना कति खानुहुन्छ, तपाईँ जङ्क फुडहरू कति खानुहुन्छ, आफ्नो घरको त्यसमा पनि डिपेन्ड पर्छ क्या।
उसको गयो भने मेरो पनि जान्छ भन्ने हुँदैन नि। हो घाममा कति निस्किनुहुन्छ,
त्यो क्रिम मात्रै लगाएर त्यस्तो हुने चिज चाहिँ होइन।
सबैलाई ब्यालेन्स मिलाउनु पऱ्यो, गर्नु पऱ्यो।
अब हुन त अब आफू उयो भइसक्यो, आफ्नो चोइस हो, तर अहिले चाहिँ यस्तो बुझ्दै जाँदाखेरि ए यो राम्रो हुँदो रहेछ, त्यो राम्रो हुँदो रहेछ भनेर भन्दाखेरि पनि, किनेर लगाउनु भन्दाखेरि पनि आफूलाई आफ्नो भएको चिजलाई नै बरु कसरी हुन्छ त्यसलाई टाइम अनुसारले फलो गरेर अथवा त्यसलाई नै उयो के के गरेर जस्तो तर उ गर्नुहुन्छ, त्यो जे देख्यो त्यही किन्नु हुने।
अनि त्यही किनेर लाउँछ, त्यही किनेर लाउँछ नि त,
वाउ तपाईँको आज कस्तो, तपाईँको फेस कस्तो ब्राइट दिएको कसरी भनेर मैले जुन स्किन केयर युज दिदीले नै, दिदी र मैले नै फाल्टै फाल्टै हामी क्रिमहरू युज गर्छौँ, किनभने दिदीको ओइल छ, मेरो सेन्सिटिभ छ, अनि अब त्यस्तो तरिकाको हुँदो रहेछ नि त, त्यस्तो
फाल्टै फाल्टै लाउँछ हामी त। फाल्टो फाल्टै टोनर हाम्रो टोनर चाहिँ नाम एउटै हो, तर त्यसको टोनरको क्वालिटी चाहिँ अर्कै के, फाल्टै फाल्टै के, क्वालिटी चाहिँ एउटै होला, तर मेरो चाहिँ अब ओइल छ नि त, ओइली फेस, उसको ड्राई फेस छ, यता तिखो तिखो निस्किन्छ, मेरो लगायो भने त तिखो तिखो निस्किन्छ होइन।
फाल्टो फाल्टै हुन्छ नि त। त्यस्तो ओइली फेस, मेरो सेन्सिटिभ छ,
अनि उसको मैले लाउँदिनँ, उसलाई आफ्नो त्यस्तो हुन्छ क्या।
हो त्यस्तो हुन्छ क्या, त्यस्तो हुँदो रहेछ अहिले आएर चाहिँ थाहा पाउँदैछ नि त।
बुझ्यो। ऊ बेलामा त गोबर त लाउनु पाउँदैन थियो, अब के को स्किन केयरिङ न सेयरिङ थाहा छैन। पहिला त गोबर लाउने त साबुनले स्वाइँ मुख दियो, जवानीमा त राम्रै देखिन्छ नि होइन र। अब ए साबुन त साबुन पनि लिली पाउडर के के थियो पहिला पहिला त, हात्ती पाइला साबुन, अनि अर्को के लाइफ पार्टनर के हो के भनौँ लाइफ
त्यो पनि हो। अनि फेरि प्लस खानपिनमा पनि मेन भनेको चाहिँ स्किनहरूदेखि लिएर कपालहरूदेखि लिएर सबै खानपिनले पनि त्यसमा डिपेन्ड पर्दो रहेछ क्या।
त्यस्तो हुन्छ नि त। अहिले त सेरम रे, टोनर रे, सनस्क्रिन रे, अनि के अरे त्यो अर्को मोइस्चराइजर रे, अलि भने फाउन्डेसन क्रिमहरू लाउने रे, खोइ के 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 हो के के निस्केछ होइन।
मोइस्चराइजर।
ऊ बेलामा हामीले बेलामा त फेयर एन्ड लभली त लाउनु पाउँदैन थियो, 10 रुपियाँ पर्थ्यो कि 8-9 रुपियाँ कति पर्थ्यो, त्यस्तो हो नि त। समय अनुसारको चेन्ज हुँदै जाने हो, तर उसले उसको राम्रो भयो भन्दैमा हाम्रो राम्रो हुन्छ भन्ने हुँदैन होइन। अनि वा अनि अहिले झन् टिकटकतिर फिल्टरै फिल्टर छ, यसो गऱ्यो भने नेचुरल निस्किन्छ, यसो गर्छ फिल्टर निस्किन्छ, कस्तो राम्रो स्मुथ, अब दिदी तपाईँको त भनेर कमेन्ट छोडिदिइहाल्छ। वा भन्यो भने उता बाहिर निस्केर हिँड्यो भने त अनि वन झाँक्री चिनिँदैन, टिकटकमा अर्कै रूप, बाहिर निस्किँदा अर्कै रूप। त्यही भएर उनीहरूको देखेर अनि फेरि हामीलाई हेरेर अथवा अरू कसैलाई हेरेर वा उसलाई चाहिँ यो क्रिमले सुट गरेछ म पनि लाउँछु भनेर चाहिँ हुँदैन ल। आफ्नो क्रिम हुन्छ, कुरा चाहिँ फेरि कहाँबाट कहाँ निस्किन्छ। अब चाहिँ छुट्टु ल तपाईँसँग ल ल bye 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 bye.
ल bye.
साथी त फेरि यस्तो घुमाएर घुमाएर स्वाट्ट हुन्छ कुरा नि बुझिँदैन फेरि, म त फेरि लतर पतर बोल्ने त। ल बाई बाई है, बुझ्नु है त कुरा।